नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडका सम्पूर्ण राजनैतिक दलहरूले डम्बरसिंह गुरुङलाई राजनैतिक गुरुको रूपमा मान्नुपर्ने प्रोफेसर गोकुल सिन्हाको भनाइ। जनआन्दोलन पार्टीले सुरु गरेको पश्चाताप धरना अन्तर्गत आजबाट 11 जात प्रतिनिधिहरूले सुरु गरे अनसन। अनि दार्जिलिङ र कालेबुङ जिल्लाका सेरिकल्चर विभागका अस्थायी कर्मचारीहरू आज फेरि तृणमूलमा सामेल।
डम्बरसिंह गुरुङ भारतीय नेपालीहरूको निम्ति महात्मा गान्धी सरह हुन् भन्दै पहाडका सम्पूर्ण राजनैतिक दलहरूले गुरुङलाई राजनैतिक गुरु अनि द्रष्टाका रूपमा मान्नुपर्ने प्रोफेसर गोकुल सिन्हाले बताएका छन्।
डम्बरसिंह गुरुङ बारे या गोर्खा लिगको कुरा गरेर अहिले डम्बरसिंह गुरुङ र गोर्खा लिग त झन्डै झन्डै एउटा पर्यायवाची शब्द जस्तो भएको छ र यो भारतभरि छरिएको नेपाली गोर्खालीहरूलाई एक सूत्रमा बाँध्ने काम सर्वप्रथम डम्बरसिंह गुरुङले गरे र उनले राजनैतिक काम मात्रै गरेनन्, अहिले बुझ्दाखेरि उनले साहित्यिक भाषिक कामहरू पनि प्रशस्त गरेका छन् र यो ठुल्ठुलो कामहरूमा हामी डम्बरसिंह गुरुङलाई भुल्नु हुँदैन। अनि म त चाहन्छु अहिले डम्बरसिंह गुरुङ चाहिँ नेपाली जातिको लागि भारतकै निम्ति गान्धीजी जस्ता हुन्, जस्तो छन्, त्यही रूपमा हामीले लिनु पर्थ्यो। गान्धीजी भनिन्छ काङ्ग्रेसका थिए, तर गान्धीजी आफैले पनि भनेका छन् म चाराने सदस्य पनि होइन काङ्ग्रेस, तर काङ्ग्रेसले सिरोपर राखेको छ। सिरोपर राख्दा राख्दै पनि अहिले बीजेपीले पनि राखिराखेको छ। कुनै अरू सबै पार्टीले गान्धीलाई यही गोजमुले गान्धी गान्धी भन्छ, गान्धीलाई मानिराखेका छन् भनेदेखि अहिले दार्जिलिङमा जति पनि पार्टी छन् ती पार्टीले डम्बरसिंह गुरुङलाई शिरमा किन नराख्ने, गान्धीको जस्तो हिसाबले उनलाई राजनैतिक गुरु भनेर किन नथाप्ने, किन गोर्खा लिग भनेर मात्रै पन्साइरहने, गान्धीलाई त काङ्ग्रेस भनेर पन्साइराखेको छैन। र डम्बरसिंह गुरुङ चाहिँ हाम्रो यो जातिको राजनैतिक गुरु हुन्, राजनैतिक नेता हुन् अनि राजनैतिक द्रष्टा पनि हुन्।
यसरी नै डम्बरसिंह गुरुङले गरेका भूलहरू सच्याउने आफूले प्रयास गरेको मोर्चा अध्यक्ष विमल गुरुङको बयानको खण्डन गर्दै उतिखेरको समय र परिस्थिति अनुरूप उनले ठिकै गरेको बताउँदै ती कुराहरूलाई आजको समयमा उभिएर दूरबीनले हेर्नु नहुने पनि सिन्हाले थप बताएका छन्।
डम्बरसिंह गुरुङले केही भुल गरे होलान् भन्ने, अब त्यो त त्यो बेलाको समयलाई अहिलेको समयमा उभिएर दूरबीनले हेर्ने काम छैन। त्यस बेला जस्तो परि आउँछ त्यस्तै गरे। डम्बरसिंह गुरुङको सबभन्दा ठुलो काम कुरो के लाग्छ भनेदेखि भारत स्वतन्त्र हुँदैछ, पूर्व पाकिस्तान बनियो, पूर्व पाकिस्तानबाट प्रशस्त मुसलमानहरू भारत पस्दैछन् अनि बङ्गालीको नाताले बङ्गालले उनीहरूलाई स्वीकार गर्दैछ र उनीहरूलाई सिलगढीमा राख्ने बन्दोबस्त हुँदैछ। डम्बरसिंह गुरुङले विरोध गरे, यहाँको डेमोग्राफी बिग्रिन्छ, हामी राख्दैनौँ। यतिसम्म डम्बरसिंहले गरेर यिनीहरूलाई ती उतापट्टि आसाममा राखियो। अनि आसाममा अहिले बङ्गलादेशी मुसलमानहरू राखेकोले आसाममा कस्तो अशान्ति भइराखेको छ। अहिले त्यहाँको जनसङ्ख्या मुसलमानले जितेर हिन्दूहरू कम्ती भइरहेको छ। तर त्योबाट त हामी कमसेकम बाँच्यौँ। डम्बरसिंहको एउटा ठुलो कुरो यो पनि छ। अनि उनी मुसलमानको विरोधी थिए होइनन्, उनी मुसलमानसितको मुस्लिम लिग, मलाई त लाग्छ गोर्खा लिग पनि त्यो मुस्लिम लिगबाटै लिएको हो कि भन्ने लाग्छ हामी त। र यस्तो पार्टी एउटा जातिलाई एक सूत्रमा एउटा माला जस्तो उन्ने व्यक्ति डम्बरसिंह गुरुङलाई हामीले सबै पार्टीले विभिन्न रङको फुल जस्तो भएर माला उनीहरू डम्बरसिंह गुरुङको गलामा लगाइदिनुपर्छ।
जनआन्दोलन पार्टीले सुरु गरेको पश्चाताप धरनाको आज छैटौं दिनमा 11 जना जाप युवा कार्यकर्ताहरू भोक हडतालमा बसेका छन्।
जनआन्दोलन पार्टीले सुरु गरेको पश्चाताप धरनाको आज छैठौं दिन जाप युवा कार्यकर्ताहरूले अनसन सुरु गरेका छन्। 11 जना युवाहरूले सुरु गरेको उक्त अनसन भोलि 7 अप्रेलको दिन डम्बरसिंह गुरुङको 69औं पुण्यतिथि पालन गरे पश्चात समाप्त हुनेछ भने धरनाको पनि समापन गरिने भएको छ। यसै क्रममा आज धरना स्थलमा जाप समर्थकहरूको भेला जमिएको थियो। सर्वप्रथम डम्बरसिंह गुरुङ अनि अडिबहादुर गुरुङको तस्बिर अघि खदामाला गरे पश्चात आजबाट अनसन बस्ने 11 जना जाप युवा प्रतिनिधिहरूलाई जाप महासचिव नयन प्रधानले खदामाला गरी स्वागत जनाएका थिए। त्यसपछि कार्यक्रमलाई सम्बोधन गर्दै सचिव प्रधानले आजको दिनमा युवाहरू किन यसरी धरना अनि अनसनमा बस्नु पर्यो भन्ने कुरामाथि उपस्थित समर्थकहरूलाई अवगत गराएका थिए।
गोर्खा जनमुक्ति मोर्चाकोले दिनुभएको छ, त्यसको भर्सना गर्दै र हाम्रो बाबु डम्बरसिंह गुरुङ, अडिबहादुर गुरुङ साथै अन्य जति पनि त्यस्ताका वीर पुरुषहरूको आत्माको शान्ति, उहाँको निम्ति र हाम्रो पितृ भएको जो हाम्रो आत्मसमान व्यक्तिहरू छन् उहाँकै शान्तिको लागि स्मरण गर्दै आजदेखि हाम्रो युवा भाइहरूले भोक हडताल सुरु गरिरहेको छ।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा सम्पन्न भइरहेको सडक सुरक्षा सप्ताह अन्तर्गत आज सहरमा बाइक र्याली निकालिएको थियो।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा हाल कालेबुङमा सडक सुरक्षा सप्ताह कार्यक्रम सम्पन्न भइरहेको छ। प्रतिदिन विभिन्न ठाउँहरूमा विभिन्न सचेतनामूलक कार्यक्रम सम्पन्न भइरहेको छ भने आज विशेष गरी विभिन्न ठाउँहरूका मानिसहरूलाई ट्राफिक नियमबारे सचेत गराउने उद्देश्यले बाइक र्याली निकालिएको थियो। सर्वप्रथम स्थानीय डम्बरचोक परिसरबाट जिल्लापाल डाक्टर जी विश्वास, जिल्ला पुलिस अधीक्षक अमित सिंह यादव आदिको बाहुलीबाट फ्ल्याग अफ गरेपछि र्याली सुरु गरिएको थियो। कार्यक्रममा मुख्य गरी जिल्लापाल, पुलिस अधीक्षक साथै कालेबुङ थाना प्रभारी, मिलिटरी प्रतिनिधिहरू आदिको उपस्थिति रहेको थियो। र्यालीमा कालेबुङ ट्राफिक पुलिस, मिलिटरी साथै अन्य विभिन्न संघ संस्थानका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए भने र्यालीले सहरको परिक्रमा गर्दै 10 माइल, सिकीचोक, चित्रे, मल्ली हुँदै र्याली रम्फूसम्म पुगेर फर्किने भएको बताइएको छ। कार्यक्रमबारे ट्राफिक ओसी प्रवीण गुरुङले थप बताएका छन्। कार्यक्रमको उद्देश्यबारे जिल्ला पुलिस अधीक्षक अमित सिंह यादवले थप बताएका छन्।
यसमा चाहिँ हामीले पुलिस, माथि आर्मीको सीएमपी, क्रिस्चियन मोटरसाइकल एसोसिएसन अनि खम्पस मोटरसाइकल ग्रुप सँगसँगै युनाइटेड यो कालिम्पोङ युनाइटेड यो ब्रदर्सको एउटा फुटबल टिम छ, सँगसँगै अरू इन्डिभिजुअल्सहरू छ, जस्तो मारवाडी युवा मञ्चको भाइहरू पनि छ। अनि सबैलाई लिएर चाहिँ हामी एउटा र्याली गर्दैछौँ। यहाँबाट र्याली स्टार्ट हुन्छ डम्बर चोकबाट स्टार्ट भएर के अरे रम्फू जान्छ। रम्फू भएर चाहिँ हामी विभिन्न हाम्रो आज हाइवेमा नै हाम्रो प्रोग्राम छ। हाइवेमा गएर चाहिँ हामी त्यहाँनिर विभिन्न हाम्रो अवेरनेस प्रोग्रामहरू गर्छौँ हामी आज।
We have started this last week only.
From this week only, and this is our program in continuation. This rally is a combined rally of military, of the volunteers and also the association, Bullet Association of this place. And this will go from here, it will go to Chipre, Malli and up to Rangpo. The basic awareness program is that every biker should wear helmet and how to drive safely on the NH, and so that there will be an awareness among the people of Kalimpong.
Kalimpong Bong बस्तीमा बनाइएको हनुमान मन्दिरको आगामी 11 अप्रेल हनुमान जयन्तीको शुभ अवसरमा उद्घाटन गरिने भएको छ।
सरस्वती मन्दिर कमिटिको आयोजनामा कालेबुङ बोङबस्तीमा निर्माण गरिएको हनुमान मन्दिरको आगामी हनुमान जयन्तीको अवसरमा 11 अप्रेलको दिन उद्घाटन गरिने भएको छ। समितिको तत्वाधानमा विगत 2 सालबाट मन्दिर निर्माणाधीन रहेको छ भने आगामी 9, 10 अनि 11 अप्रेलको दिन 3 दिवसीय कार्यक्रम गरी मन्दिरको उद्घाटन गरिने भएको छ। मन्दिर परिसरमा जयपुरबाट ल्याइएको 5 फिटको हनुमानको मूर्ति पनि लगाइएको छ भने अन्तिम 11 अप्रेलको दिन विशेष अखण्ड पाठ एवं हनुमान चालिसा पाठ आदि पनि सम्पन्न गरिने भएको मन्दिर निर्माण समितिका सचिव विनय नेपालले बताएका छन्।
र यो हामी सरस्वती मन्दिर समिति है, जुन चाहिँ यहाँनिर मन्दिर देखिराख्नु भएको छ सरस्वती मन्दिर, यो 2000 सालमा हामीले निर्माण गरेको र यही सरस्वती मन्दिर समितिकै तत्वाधानमा यो अहिले जुन चाहिँ नयाँ नवनिर्माण हनुमान मन्दिर बनिँदैछ र यसमा चाहिँ हामीले 2 वर्ष अगाडिदेखि एकदमै लगातार रूपमा कोसिस गरिरहेका छौँ र यही महिनाको तपाईँको 9, 10, 11 तारिक चाहिँ हामीले भव्य रूपमा यो हनुमान मन्दिर निर्माण गरिएको मन्दिरको उद्घाटन गर्ने कार्यक्रम गरिएका छौँ र यसमा हाम्रो अखण्ड हनुमान चरित्र मानस पाठ गरिनेछ र यसमा हनुमान चालिसा पनि अखण्ड पाठ गरिनेछ र सम्पूर्ण हामी हनुमान बजरङ्गबली हनुमानजीको भक्तजनलाई 9, 10 र 11 तारिकको दिन चाहिँ हामी यस सरस्वती मन्दिर कमिटीको पक्षबाट हामीले उहाँहरू सम्पूर्ण भक्तजनलाई निमन्त्रणा गर्न चाहन्छौँ।
मानव धर्मका प्रणेता सतपालजी महाराजका माताजी राजेश्वरी देवीको 85औं जन्मोत्सवको अवसरमा आज मानव उत्थान सेवा समितिद्वारा विभिन्न सेवा कार्यको साथ जन्मोत्सव पालन गरिएको छ।
मानव धर्मका प्रणेता सतपालजी महाराजका पूज्य माताजी राज जगत जननी राजेश्वरी देवीको 85औं जन्मोत्सवको अवसरमा आज मानव उत्थान सेवा समिति कालेबुङको तर्फबाट धर्मबोध आश्रममा भव्यता साथ कार्यक्रम जयन्ती पालन गरेको छ।
यस पहाडी भेगमा भनौँ फर्स्ट चाहिँ हाम्रो यो कालिम्पोङदेखि नै माताजीले आत्मज्ञानको यसरी सत्सङ्ग प्रवचन गर्दै ज्ञानको बीजारोपण गर्दै भक्तजनहरूलाई यस ज्ञानको मार्गमा लगाउनु भयो। यसरी दार्जिलिङ, मिरिक हुँदै खरसाङ सम्पूर्ण पहाडी क्षेत्रमा आज श्री सतपालजी महाराजजीलाई हामी सद्गुरुदेव श्री महाराजजीको एउटा अनुयायी भक्तहरूले यस ज्ञानको प्रचार गरेर पूजनीय बाईजीहरूको आज्ञामा रहेर यस कार्यक्रमलाई सारा भारतवर्षभरि नै मनाउन लागिरहेको छौँ। धन्यवाद।
यसै सुअवसरलाई मध्यनजर राखेर उक्त समितिको पक्षबाट स्थानीय लेप्रोसी परिसरमा रहेका कुष्ठ रोगका पीडितहरूलाई पौष्टिक खाद्य प्रदान साथै उक्त परिसरका नानीहरूलाई पाठ्य पुस्तक वितरण गरिने कार्य भएको छ।
आज चाहिँ हाम्रो श्री जगतजननी माताजीको जन्म जयन्ती हो अनि यही जन्म जयन्तीको उपलक्ष्यमा चाहिँ हामीले अब यसरी रोगीहरूलाई अब यस्तो फलफुलहरू वितरण गर्ने गर्दछौँ होइन। अनि यस वर्ष पनि यसरी नै यहाँ हामी यस हस्पिटलमा अलिकति फलहरू लिएर आएको छौँ।
दार्जिलिङ, कालेबुङ अनि खरसाङमा कार्यरत सेरिकल्चर डिपार्टमेन्टका अस्थायी सदस्यहरू आज तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्।
तृणमूल कांग्रेस पार्टी कालेबुङ टाउन कमिटिको आयोजनामा आज दार्जीलिङ अनि कालेबुङ जिल्लाका सेरिकल्चर डिपार्टमेन्टमा कार्यरत अस्थायी सदस्यहरूलाई लिएर एउटा सभाको आयोजना टीएमसी कालेबुङ जिल्ला कार्यकारी सभापति छेवाङ भोटियाको उपस्थितिमा सम्पन्न गरिएको छ। उक्त सभामा दार्जीलिङ, खरसाङ अनि कालेबुङका सेरिकल्चर डिपार्टमेन्टमा कार्यरत अस्थायी सदस्यहरू तृणमूलमा सामेल भएका छन्।
यो तपाईँको कालेबुङ जिल्लामा कालिम्पोङ, रङ्गु, तपाईँको पेदोङ, पर्नमेल गरेर 80 जना भन्दा बढी सेरिकल्चरका खरसाङ सिटङका पनि छन्। उहाँले हामीलाई एउटा मेमोरेन्डम दिएर आज ममता ब्यानर्जीको पार्टीमा जोइन गर्नुभयो र हामीले उहाँलाई स्वागत जनाएको छौँ र उहाँहरूको जुन समस्या छ यो समस्या हामी आज नै कलकत्तामा मन्त्रीसँग बात गरेर उहाँहरूको समस्याको समाधान गर्ने प्रयास हाम्रो कालेबुङ तृणमूल पार्टीले एउटा टेक लिनेछ।
कालेबुङ नगरपालिका क्षेत्रका कतिपय घरहरू तृणमूल पार्टीले तोडफोड गर्ने कुरा केवल अफवाह रहेको तृणमूल मनोनित सभासद सतीश थिङले बताएका छन्।
कालेबुङ तृणमूल पार्टीका मनोनित सभासद सतीश थिङले राज्य सरकारद्वारा कालेबुङ क्षेत्रका कतिपय घरहरू तोड्ने प्रक्रिया चलिरहेको एउटा अफवाह रहेको बताउँदै यहाँको थाना परिसरमा अवस्थित जेललाई उक्त ठाउँबाट हटाएर स्थानीय होम्स परिसरमा स्थापित गरिने सरकारको योजना रहेको बताएका छन्।
तृणमूल सरकारले चाहिँ सहरमा कतिपय घरहरू तोड्ने काम गर्नेछ भनेर, तर यो सरासर यो अफवाह हो। यस्तो कुनै पनि प्रकारको सरकारको योजना छैन। केवल मात्र तपाईलाई थाहा छ, थानादेखि अलिकति माथि जुन चाहिँ करेक्सनल होम छ, जसलाई हामी जेल भन्छौँ, जेललाई चाहिँ यहाँदेखि सहर बीचबाट सारेर होम्सको नजिक एउटा जग्गामा त्यसलाई इस्टाब्लिस गर्ने चाहिँ सरकारको योजना छ। र त्यो ठाउँलाई सम्म पारेर एउटा पार्क, जसमा चाहिँ सहरका मानिसहरू होस् या बाहिरबाट आउने टुरिस्टहरूले त्यहाँनिर बसेर कालिम्पोङ सहरका मनोरञ्जन दृश्य उहाँले उपभोग गर्नु सकुन् भनेर एउटा पार्क निर्माण र साथै त्यहाँ एउटा सानो रेस्टुरेन्ट या सपिङ मल जस्तो बनाउने सरकारको निर्णय छ। र यस कारणले हामी यहाँलाई भन्न चाहन्छु, यस अफवाहमा नजाने दिने। केवल मात्र त्यो सरकारी त्यो जो छ भवन मात्रै यो तोडिँदैछ, अरू जस्तोको त्यस्तै रहनेछ। तृणमूल कङ्ग्रेसको पक्षबाट जो कालिम्पोङका सबैभन्दा पुरानो गढीमा चाहिँ के छ, जुन चाहिँ रोड, सिल्क रोड जसलाई हामी भन्छौँ, जो जलेपासम्मको यो रोड फेरि पुनः चालु गर्नुपर्छ र यस मार्फत चाहिँ जुन प्रकारले नथुलाबाट चाइनासँग एउटा व्यापार वाणिज्य चलिरहेको छ, त्यस्तै प्रकारले यो रुटलाई पनि स्थायी रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हामी टिएमसीको पक्षबाट यो हामीले सरकार समक्ष मेमोरेन्डम बुझाइसकेको छौँ। यसको साथसाथमा अर्को जान्नुमा आएको छ, कालिम्पोङ जो 23वटा वार्ड छ, 23वटा वार्डमा विशेष जस्तो बेसी जस्तो वार्डमा नै जमिनको एउटा समस्या छ, जो जमिनहरू कुनै प्रकारको बसोबास गर्नेहरूको निम्ति कुनै पनि प्रकारको यो मालिकाना रहेको छैन र यो जमिनमा पनि सरकारले पर्जापट्टा दिनुपर्छ भन्ने हामीले यो सरकार समक्ष माग राखेको छौँ। किन हामीलाई एउटा पूर्ण विश्वास र आशा छ, तपाईँलाई थाहा छ केही दिन अघि मात्र मिरिकमा माननीय मुख्यमन्त्रीले घोषणा गर्नुभएको छ, मिरिकमा पनि 9वटा वार्डमा 7वटा वार्ड चाहिँ त्यो जो जमिन छ जहाँ घरबार गरेर बसेका छन् त्यो जमिन आफ्नो नभएको कारणले गर्दाखेरि त्यहाँका मानिसहरूलाई त्यो पर्जापट्टा दिने काम हिजो अस्तिको दिनदेखि सर्वे सुरु भइसकेको छ।
विभिन्न चिटफन्ड कम्पनीद्वारा पीडित मानिसहरूको निम्ति न्याय हेतु सङ्घर्ष गरिरहेका कलकत्ता उच्च न्यायालयका अधिवक्ता रञ्जन भट्टराईमाथि भएको हातापाईलाई घोर विरोध गर्दै आज Hill Investor and Agent Society Welfare एसोसिएसनद्वारा सहरमा व्यापक पोस्टरिङ गरिएको छ।
देखलाई अस्ति शनिबारको दिन हाम्रो विकास रञ्जन भट्टाचार्य उहाँ चाहिँ कलकत्ता उच्च न्यायालयको सिनियर एडभोकेट हुनुहुन्छ र उहाँले नै जति पनि चिट फन्डमा मान्छेहरू जो लुटिएको छ, चिट फन्डमा जति ठगिएका छन् उनीहरूको पैसा वापस दिनुपर्छ, सरकारले उनीहरूको लिनुपर्छ, पैसा फर्काउनुपर्छ भन्ने केस उहाँले गरिदिएको छ। र उहाँले गरिदिँदा हुँदै उहाँले सुप्रिम कोर्टमा पनि उहाँले हाम्रो लागि केस गरिदिनु भयो र हाई कोर्टमा पनि आएर उहाँले नै गरिदिनु हुँदैछ। र अहिले रिसेन्टली एउटा कुरा हामीलाई सुन्नुमा आयो कि।
कि प्रयागको माथि पनि जुन केस भएको थियो, प्रयागलाई पनि इन्भेस्टरको पैसा फर्काउनु पर्छ भन्नेमा उहाँले जुन एउटा कदम चाल्नु भएको छ, एकदमै सराहनीय छ। तर उहाँले यस्तै प्रकारले हरेक गाउँ इलाकामा गएर चिटफन्डमा पीडित जति पनि मानिसहरू छ उहाँहरूको समस्या बुझ्ने कोसिस गर्दै थिए र दार्जिलिङमा अस्ति आउनु भएको थियो, दार्जिलिङ भयो, हामी कालिम्पोङ पनि उहाँले ल्याउने कोसिस गर्दैथ्यौँ। तर अन्यासै अस्ति शनिबारको दिन उहाँमाथि ती चिटफन्डमा ठग्ने, चिटफन्डको लागि जसकोले पैसा लुटेका थिए तीहरूको गुन्डाले उहाँलाई कुट्नुभयो, हातपात गर्यो र हामी त्यो हातपात गरेको कुरामा चाहिँ हामी घोर भर्त्सना जनाउँछौँ। साथै सचेत नागरिक जसले चाहिँ प्रजातन्त्र बाँचोस् भन्छ भने उहाँहरू सबैले यस्तो गुन्डागिरीको विरोध गर्नुपर्छ।
विभिन्न कल्याणकारी योजनाहरू हातमा लिएर अघि आएका होम्स महाजनशक्ति संघले आगामी 16 अप्रेल क्षेत्रवासीलाई लिएर जनसभाको आयोजना गर्ने भएको छ।
होम्स क्षेत्रका विभिन्न समस्याहरूलाई लिएर नवगठित अराजनैतिक संगठन होम्स महाजनशक्ति संघको तर्फबाट क्षेत्रको पर्जा पट्टा लगायत विभिन्न समस्याहरूमाथि समाधानको माग लिएर आगामी 16 अप्रेल क्षेत्रवासीलाई लिएर जनसभाको आयोजना गर्ने भएको छ। हालसम्म उक्त संघले विशेष पर्जा पट्टामाथि गरिरहेको कार्यबारे संघका प्रतिनिधिगणहरूले पत्रकारहरूलाई बताउँदै उक्त संघको औचित्य र आगामी योजनाहरूमाथि विस्तृत जानकारी गराएका छन्।
सबै तपाईँहरूलाई थाहा छ, जस्तो लास्ट टाइम सीएमले भिजिट गर्नुभयो फेब्रुअरीमा, त्यति बेला सीएमको भिजिटमा हामीले खुद आफै उहाँलाई सीएमलाई भनौँ 3 खेप मेमोरेन्डम उहाँको हातमै चढाइसकेका छौँ। र सीएमलाई मेमोरेन्डम चढाइसकेको पश्चात हामीले धेरैवटा डिपार्टमेन्टहरू लाइक स्पेसली त ल्यान्ड डिपार्टमेन्ट हो, ल्यान्ड डिपार्टमेन्टहरूतिर हामी कुद्यौँ, माथि मुनि सबैतिर गयौँ। र यो जुन चाहिँ मेमोरेन्डम हामीले चढाउन गएको थियौँ सीएमलाई, सीएमको थ्रुबाट हाम्रोमा राम्रो रेस्पोन्स आएर चाहिँ उहाँको थ्रुबाट सरकारको थ्रुबाट हामीलाई के आयो भन्दा चाहिँ एउटा हाई लेभल सरकारी प्रतिनिधिहरूसँग एउटा टक गर्ने मौका पायौँ हामीले। रिसेन्टली नै 2-4 दिन अगाडि हामीले एउटा हाई लेभल सरकारी रिप्रेजेन्टेटिभ्सहरूसँग एउटा बैठक गरेको थियौँ र यो बैठकमा हामीले फेरि हाम्रो डिमान्ड के हो, कसो छ र हाम्रो ठाउँको हिस्ट्रीको बारेमा सबै अवगत गराएर चाहिँ उहाँहरूलाई फेरि एउटा मेमोरेन्डम चढाएको छौँ।
र जस्तो हामीले यो डकुमेन्ट्सहरू हामीले बुझाउँछ त्यस्तै नै अमिनहरू सरकारले पठाउने भएको छ। यो एकदमै विशेष कुरा र गम्भीर अनि इम्पोर्टेन्ट कुरा हो। र यसमा म सबैलाई आइदिने आह्वान गर्दछु, यदि कोही छुटेको खण्डमा, कसैको एक्सक्युज भएको खण्डमा सङ्गठन या म कुनै जिम्मेवारी चाहिँ म लिँदिनँ है, जिम्मेवारी लिने छुइनँ। किनभने अब सबैले बुझिदिनुपर्छ, सबैको सहयोग पनि छ है, यसलाई कसैले पनि केयरलेस नगरिदिने, हेलचाक्री नगरिदिने। अन्त सबै डकुमेन्ट जे जे हामीले भनेको छौँ हामी पोस्टिङ पनि गर्नेछौँ, हाम्रो युवाहरूले अर्को हप्तादेखि पोस्टिङ पनि गर्नेछ, हामी माइकमा पनि एनाउन्स गर्नेछौँ। र जे जे जति छ डकुमेन्ट्सहरू तपाईँ सबैले लिएर आइदिनु, सङ्गठनको कुनै पनि मान्छेहरूसँग तपाईँले कुरा गर्दाखेरि पनि हुन्छ। यो फर्स्ट नम्बर एउटा कुरा। पर्जापट्टामा हामी एकदम गम्भीर छौँ, यसको लागि हामी अनसन बस्नु परे या केही गर्नु परे हामी त्यसको लागि पनि एकदमै हामी तयार छौँ। सरकारलाई सबै यहाँको जो पनि छ राजनीतिक कुरा उयोहरूले नेताहरूज्यूहरूले हामीले कुरा चाहिँ यो बुझेको छ है। अर्को कुरा, मैले भर्खरैमा मात्रै हाम्रो सङ्गठनमा भर्खरै मात्रै हामीले सुन्नु आएको छौँ कि माथि होम्सदेखि माथि सेवाकोदेखि माथि त्यहाँनिर तपाईँको ड्रग्स र गाँजाहरू यो एकदमै डरलाग्दो मात्रामा सेवन भइरहेको छ। र म के भन्न चाहन्छु यो मिडिया मार्फत, हामीले यो कुराले गर्दाखेरि हामीले एसपीलाई, डिस्ट्रिक्ट एसपीलाई पनि हामीले भेट्यौँ र उहाँले हामीलाई सन्ताउन दिनुभएको छ र हामीले पनि भनेको छौँ हामी पनि हाम्रो पर पूरा कोसिस नै हामी गर्नेछौँ। यदि अबको उसो दिनमा यदि हामीले एनओसी पायौँ थाना पर, यो पाएर चाहिँ हामी हरेक ब्लकको हरेक गाउँको केटाहरू गएर त्यहाँनिर चाहिँ पेट्रोलिङ गर्नेछ। यदि पेट्रोलिङ गर्दाखेरि हामीले त्यस्तै नराम्रो सिचुएसन हामीले पायो भने हामी एकदमै यसको परिणाम चाहिँ राम्रो हुनेछैन भनेर म यो मिडियाद्वारा म त्यो पनि भन्न चाहन्छु। हामी यो बेरोजगारी समस्या पनि हामी हटाउन चाहन्छौँ।